जसको जीवनमा अनुशासन हुँदैन उसको जीवन पनि धागो काटिएको चङ्गा जस्तै बिस्तारै तल खस्किँदै जान्छ। नमस्कार, आज म एकदमै चर्चित कथा लिएर आएको छु। आशा छ यो कथा सुनेर यहाँहरूले पक्कै पनि केही न केही कुरा सिक्नुहुनेछ। यो सन्देशमूलक कथाबाट यहाँको जीवन परिवर्तन गर्नुहुनेछ। दसैँको बेला थियो। हरिका बाबाले पिँढीमा बसेर खसीको मासु काट्दै थिए, तर हरिले भने आफ्नो घरको छतबाट चङ्गा उडाइरहेको थियो। मेरो चङ्गा माथि, मेरो चङ्गा माथि भन्दै चिच्याइरहेको आफ्नो छोराको आवाज सुनेर हरिका बाबा झसङ्ग हुन्छन्, किनकि घरको छत वरिपरि बार लगाएको थिएन। फेरि छोरा चङ्गा उडाउँदा उडाउँदै छतबाट खस्ला कि भनी आफ्नो हातमा मासु काट्दै गरेको खुकुरी नै लिएर हरिका बाबा छतमा जान्छन् त आफ्नो बाबालाई देखि हरि झन् चिच्याउन थाल्छ। बाबा हेर्नुहोस् त, मेरो चङ्गा हावाले गर्दा कति माथि पुगेको। छोराको यस्तो कुरा सुनेपछि हरिका बाबाले भन्छन्, छोरा तिम्रो चङ्गा हावाले माथि गएको होइन, धागोले गएको हो। बाबाको कुरा सुनेर हरिले जिद्दी गर्दै भन्छ, अँ होला कता, चङ्गा माथि हावाले गर्दा गएको हो। फेरि बाबाले सम्झाउँदै भन्छन्, होइन क्या बाबु, त्यो त माथि धागोले गर्दा गएको हो। यसरी बाबुले धागोले, छोराले हावाले, धागोले हावाले, धागोले हावाले भन्दा भन्दै अचानक हरिका बाबाले आफ्नो हातमा भएको खुकुरीले उडिरहेको चङ्गाको धागो च्वाट्टै काटिदिन्छन्। अनि त अघिसम्म माथि माथि उडिरहेको चङ्गा बिस्तारै बिस्तारै भुइँतिर झर्न थाल्छ। यसरी भुइँतिर झर्दै गरेको चङ्गातिर देखाउँदै हरिका बाबाले भन्छन्, छोरा तिमी दुःख नमान, म तिमीलाई अर्को चङ्गा किनिदिउँला, तर मलाई पहिले यो भन कि यदि तिमीले भनेको जस्तो चङ्गा हावाले उडेको हुन्थ्यो भने धागो काटिदिएपछि कहाँ पुग्नु पर्थ्यो, अझ माथि होइन? तर धागो काटिदिएपछि त चङ्गा तल पो झर्न थाल्यो। प्रिय छोरा, हाम्रो जीवन भनेको पनि चङ्गा जस्तै हो। चङ्गा तब मात्र माथि माथि उचाइमा जान सक्छ जब ऊ धागो रूपी अनुशासनको नियन्त्रणमा हुन्छन्। जसको जीवनमा अनुशासन हुँदैन उसको जीवन पनि धागो काटिएको चङ्गा जस्तै बिस्तारै तल खस्किँदै जान्छ। आफूले नयाँ जीवन उपयोगी पाठ सिकेकोमा हरि प्रसन्न देखियो।